24बाट प्रसारण हुने लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगका कार्यक्रम प्रस्तोता हुन् रवि लामिछाने। विभिन्न किसिमका जोखिमपूर्ण कामहरू गर्दै लोकप्रियता बटुल्दै आएका संचार जगतका महानायक हुन् रवि लामिछाने। राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्तिको बावजुद पनि अहिलेसम्म कुनै किसिमका नराम्रा काममा नमुछिएका रवि लामिछानेले विभिन्न किसिमका सामाजिक कार्यहरू गरे। दुनियाँ चेलीहरूलाई उद्धार गरी दुनियाँको घरबार मिलाइदिए। विडम्बना आज उहाँको फेसबुक वालमा आफ्नो पत्नीसँगको डिभोर्सबारे उहाँले यसरी प्रश्न पार्दै स्ट्याटस लेखे, जुन यस प्रकार छ। श्रीमान, म जिउँदैछु, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्ने पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुट्टो जिन्दगी बाँच्नु छैन र म पनि त्यही आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिन्छन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीहरूलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो, त्यो म जान्दिनँ। तर कसै कसैले रविको कर्तुत वा रविको अश्लील रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना कर्तुतहरू काबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाका कारण उजागर गरेर म मेरो सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठुलो अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामा रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुलुकी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तानपछि सन्तान पनि छ। त्यति कुरा थाहा पाएर बाहिर ल्याउन न्वारन देखिएको बल लगाउनै पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखेको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयास के के मात्रै गरिन होला। तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटेर हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिले पनि अघि बढेन।
ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्याउँ। परिवारका सदस्यहरूको उपस्थितिमा कानुन व्यवसायीहरूको मद्दतमा उनले भनेका हरेक शर्तहरू पूरा पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ। अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ। अब तपाईँसँग के बाँकी छ त? मैले जवाफ दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूले को फोन आउन सुरु भएको छ। उनको म्यासेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन्छन् र अनेकौं घटना बीच 24 वर्ष बितेका हुन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा असर पर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वा वाइ तर घरभित्रको एक्लोपनाले म कैयौँ पटक बिरामी परे र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौंसम्मको गरेको मरेको सम्बन्धलाई सहमतिमा अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्ध्याउनका लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यतिमै मेरा कर्तुतहरू सकिँदैन, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, म खुलासा गरिदिउँला। दुर्गममा परिवारहरूको बिचल्नी परेर मानिस युरोप अमेरिकामा भागेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जयजेथा सुम्पेर आफ्नो अमेरिकामा बस्दाको पुरै व्यवस्थापन यति बेला सम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यहरूको रहबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनीलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौंको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार बिहान र शनिबार 8:45 न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदाझै उही जोस उही उमङ्गका साथ श्रीमान म जिउँदैछु। रवि लामिछाने यस्तो स्ट्याटस लेख्नुहुन्छ। कृपया तपाईहरूलाई यो हाम्रो स्ट्याटस वाचन र यो भिडियो कस्तो लाग्यो? एउटा राष्ट्रको कुशल पत्रकार रवि लामिछाने, जसले चाहिँ आफ्नो बारेमा नचाहँदा नचाहँदै पनि विभिन्न आफ्नो व्यक्तिगत जीवनका कुराहरूलाई लेख्न बाध्य हुनुभयो र लेख्नुभयो। तपाईहरूलाई पनि यो रवि लामिछानेलाई सहयोग गर्नुहुन्छ र साथ दिनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्त, धन्यवाद।